यस्तै छ, के गर्नु हैन, गाह्रो छ हैन, माहौल खराब छ, ठिकै छ।
ब्लक भएको सबैले अनब्लक हानेको हो क्या हो रे? होइन अर्को एकाउन्ट
अँधेरो पछि एक दिन उज्यालो अवश्य आउनेछ। सधैँभरि कालो रात त हुँदैन होला नि हैन। जब अँध्यारो पछि उज्यालो आउँछ नि, टक्क लाएर त्यो उदाउँदै गरेको सूर्यलाई सबैले नमस्कार गर्छ रे के गाइस, सूर्य नमस्कार रे गर्छन् रे के। के थाहा त्यस्तो दिन पनि आउला कुनै दिन हैन। त्यतिखेर त सबैले सूर्यलाई त नमस्कार गर्छ होला नि त, सूर्य नमस्कारम भवन्ति। ठिकै छ, अँध्यारोमा त कसैलाई के को बाल मतलब भन्ने टाइपको हो नि त। ल साथीहरू सबले double tap, share the live. एक न एक दिन सूर्य त उदाउला नि यार गाइस, पूर्वैबाट हैन। हाँस्छ त यार साथीहरू, मजाक गर्दै क्या मैले, मजाक लाग्यो क्या साथीहरू, मजाक।
भएन। अँ भनेको
ठिकै छ, मजाकै होइन होइन।
Thank you so much.
अब के गुलियो छ र, के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली, घुटुक्कै मलाई पिलाइदेऊ सानी, ओइ सानी नानी,
Enjoy. No. Guys, तपाईँले भन्नु न।
ओइ सानी नानी नानी, के गर्ने नानी, सानी नानी।
ओइ बुस्टिङ त।
Okay, share the live, share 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 share.
Guys, last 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 गर्नु न।
1 2 4 5 5 5.
आ जित्यो। Thank you so much, Bani. Thank you so much, TikTok.
सगुनले जित्यो।
Thank you so much, everyone.
ओ सगुन, कता छौ आजकल?
म घरमा छु, हजुर कहाँ हुन्छ?
काठमाडौँमा। कन्सल्टेन्सी छोडिदेऊ?
अँ, कन्सल्टेन्सी चल्छ।
छोड ला, अब त कोही जाँदैन होला विदेश।
गइहाल्छ नि।
तिमीलाई भनेर आउँथ्यो अरे नि त त्यहाँ त, अनि कन्सल्टेन्सीमा त।
होइन, त्यस्तो पनि
ए हो रे,
होइन। कहिले भने हजुरलाई म भनेर आउँथ्यो, हजुर आउनु भएन जाने मैले।
म विदेशै जान्दिनँ नि त नि,
ए अँ त नि।
म त नेपालमै ठिकै छ जस्तो लाग्छ है, त्यही भएर।
नेपालमा के गर्ने?
विदेश त अब जान्छु, घुम्न जाने, गीत गाउन जाने, त्यस्तै त हो नि। तिमी खै, तिम्रो पढाइ कम्प्लिट भयो?
मास्टर जोइन गर्छु।
मै मास्टरनी,
होइन,
मास्टरनी भएछ। कति कति वर्ष भयो हामी नबोलेको?
हामी नभए हामी एक वर्षपछि गेम खेलेको है।
तिमी त जस्ता त्यस्तै छौ त, एक वर्षपछि पनि।
तपाईँ त्यस्तै त हुनुहुन्छ नि।
म त्यस्तै छु है, म त्यस्तै, म त्यस्तै। खासै चेन्ज नहुने रहेछ एक वर्षमा।
नै।
एक गेम खेल्थ्यौँ नि त।
ल।
खासै चेन्ज नहुने रहेछ एक वर्षमा।
तर त्यही ब्याकग्राउन्ड चेन्ज भयो हजुरको, त्यति नै हो।
तिम्रो पनि त ब्याकग्राउन्ड कन्सल्टेन्सीको हुन्थ्यो, अनि अहिले त हजुरहरू आउन सक्नुहुन्छ युके अस्ट्रेलिया माले कता थियो को लागि चाहिँ फलाना ठाउँबाट फलाना टिकट काटेर चाहिँ तपाईँहरू चाहिँ अनि त्यति गर्न सक्नुहुन्छ हाम्रो पुतली सडकको उकालोमा भन्दै थियो तिमी, त्यसरी भन्थ्यौ त, मलाई त याद छ त। अनि
तर पनि सानो त्यो उसमा चेयरमा भुइँमा बस्नुहुन्थ्यो के बस्नुहुन्थ्यो अरे त्यतिखेर?
म यसरी बस्थेँ, यस्तो टाइपको,
त्यही त माथि त्यो के टेबलमा फोन राखेर अनि तलपट्टि बस्नुहुन्थ्यो नि त।
माथि राखेर यस्तो टाइपको।
यस्तो म देखेछु भन्दै। अनि खाना खानुभयो?
ल ठिक छ, खाएँ, तिमीले खायौ?
हजुर। अनि कस्तो भइरहेछ जिन्दगी, कस्तो चल्दैछ?
खै नभनौँ है, ठिकै छ, चलिरहनु त चल्दो रहेछ जसरी पनि, अब चल्न चाहिँ चलिरहेछ। तिम्रो कस्तो चलिरहेछ
जसरी पनि ठिकै चलिरह, जसरी चलायो त्यसरी चलिरह जिन्दगी।
है? तिम्रो घर कहाँ अरे?
नेपालगञ्ज।
तिम्रो घरमा पुगिसक्यो नेपालगञ्ज?
अँ, म नेपालगञ्ज छु अहिले।
कति गर्मी छ? कति
अहिले ठिकै छ अहिले त, अब अलि पछि 10-12 दिनपछि आउँछ खतरा गर्मी।
कति छ अहिले? 30 कटे होइन?
धेरै छैन, 74 छ फ्यारेनहाइट। त्यस कति होइन, 74 भनेपछि कति हुन्छ? छैन, रुम टेम्परेचर हो क्या।
त्यति साह्रो मलाई त्यो फरेनहाइट सरेनहाइट आउँदैन कि, मलाई त्यस्तो साह्रो।
छैन, त्यस कटेको छैन।
तिमीहरू पढे लेखाएको, हामी अब सारे गाउँ मात्रै हो,
हामी नपढेको अनि है भन्नु न फेरि।
हामी सारे गाउँ मात्रै, हामी 12 पास हो, म त मास्टर हो होइन।
तपाईँ 12 पास त होइन, त्यो त मलाई पनि थाहा छ।
किन म 12 पास त हो नि।
अँ,
ले म 12 पास हो, 12 नि पढाएको छैन जस्तो लाग्छ क्या हो?
हामीलाई पनि थाहा छ। त्यो अनि त्यो ब्याचलर कम्प्लिट गरेर मास्टर जोइन गरेको होइन हजुरले?
ए त्यतिखेर त गरेको थिएँ नि, अहिले त बिर्सेँ।
अनि
अब जोइन गरेर हुन्छ त, सर्टिफिकेट छैन के गर्नु त?
हाम्रो मास्टरको सर्टिफिकेट त कहाँ छ त?
छैन। अनि पढ्दा पढ्दै छोडेपछि म त कम्प्लिट गरेको हो नि, 4 इयर्ससम्म पढेको हो नि त। अनि त्यसपछि म पढिनँ नि त, मैले कम्प्लिटै गरिनँ।
ब्याचलर कम्प्लिट गर्नु भएन र? गर्नुभयो।
लास्टको मैले इक्जामै दिएन, त्यस्तै त्यस्तै भयो, यस्तै भयो। अब फेरि के गर्ने गर्ने, अब कहाँबाट सुरु गर्ने भने अब त फेरि बुढो पनि भइयो होइन, के गर्ने अब पढेर के गर्ने?
गीत गाउनु। अब इन्डियाबाट लिएर आउने, अब इन्डियाबाट लिएर आउने सर्टिफिकेट।
इन्डियामा पाउँछ?
पाउँछ त।
कति पर्छ? त्यही त होला, डो त होला, अब कति पर्ने त्यही त हो नि। अब भयो, म नपढे पनि इङ्ग्लिस बोल्न आइहाल्छ, इङ्ग्लिस बुझिहाल्छ, दुई चारवटा ल्याङ्ग्वेज आइहाल्छ, गीत गाउन आइहाल्छ, अब भइहाल्यो, पुगिहाल्यो नि मलाई।
गीत गाउन आइहाल्छ। बस।
दुई चारजनाले तारिफ गरिहाल्छन्, ताली बजाइहाल्छन् होइन। टक्क कुरा गऱ्यो भने हाँस्ने मान्छे पनि साइडमा भइहाल्छ। के के चाहियो र गाइस, लाइभ सेयर गरौँ।
क्या thank you TikTok. म त तिमी जापान भन्छु।
चिनिजान राम्ररी भएपछि।
म जापान कहाँ हुनु, म त नेपालमै छु हो।
अनि तिमी सबैलाई विदेश पठाउने, तिमी चाहिँ कहिले जाने त?
अनि सबैले विदेश पठाएर म विदेश गयो भने मेरो काम चाहिँ कसले गरिदिन्छ त?
तिमीले नेपालगञ्जमा पनि त्यही गर्ने हो
होइन, म त त्यहाँ त्यो काम त भने मेरो पार्ट टाइम जस्तो प्लस हुन्छ नि।
होइन? यसो मोमोसोमो यताउति चक्लेट
मोमोसोमो खाने अनि एडभर्टाइज गर्ने अनि अरू के के हुन्छ त्यस्तै त्यस्तै। अनि काम नपाएको बेरोजगारीको बेलामा गरेको काम हो कि।
मोमोसोमो ठिकै छ नि, काम बिजी हुनुपर्छ, काम सानो ठुलो हुँदैन। अब मान्छे जति फ्री भयो त्यति मान्छे चाहिँ टेन्सनमा जान्छ कि डिप्रेसनमा, त्यस्तो पनि हुन्छ समस्या। बरु थोरै पैसा आए पनि बिजी चाहिँ हुनुपर्छ जस्तो सुकै काममा भन्छु म चाहिँ। खाली दिमाग शैतानको घर होइन।
तपाईँको स्टुडियो कस्तो चल्दैछ?
हेर न, चल्दै चल्दैन बसिरहन्छ, यो हल्लायो भने मात्रै चल्छ।
त्यसो होइन, पहिलाको भन्दा त धेरै फ्रेस सेटअपहरू यताउता हरेक चिज चेन्ज।
पुरै दामी छ नि, अनि स्टुडियो त पुरै बनाइदिएको नि अनि। जस टक्क लगाएर गीत सित त्यसो बनाइन्छ कहिले कहिले होइन, गाइन्छ, त्यही हो, त्यस्तै चलिरहेछ। देवस् तिमीसँग गर्मी जाडो छ यार,
कति गर्मी छ? अन्त गर्मी छ,
यहाँ त तिम्रो गर्मी छैन, जाडो पनि होइन। बिहान बिहान टी सर्टमा अलिकति हिँड्न सकिन्न, अब त्यो कस्तो भन्ने के अब तिमीलाई मैले, जस गर्मी पनि होइन जाडो पनि होइन,
जाडो पनि होइन, ठिक्कको मौसम।
ठिक्कको पनि होइन के, ठिक्कको भन्दा अलिकति जाडो के,
ए, यहाँ त गर्मी छ,
जाडो पनि होइन गर्मी पनि होइन, ठिक्कको पनि होइन के फेरि,
गर्मी पनि होइन, हल्का 5% बेसी।
ठिक्कको भन्दा थोरै माथि जाडो के, बुझ्यौ नि तिमी पढेको मान्छेले।
त्यो जाडोमा फेरि हाफ टी सर्ट चाहिँ के हो?
यहाँ त एसी छ नि, अनि म त धनी भयो नि त नि।
ए आमा, त्यस्तो धनी भइसक्नु हो एक वर्षमै?
एसी आउने एसी चलाएको छु नि त नि, महँगो खालको, त्यही भएर
ए एक वर्षमा आमा आमा पुरै चेन्ज।
पुरै नि। अब म त एक वर्षमा त पुरै भनेर गफ लगाइरहेको छु मैले। ठिकै छ। अब ऊ टोडरङ सुन्यौ तिमीले?
एसीको एलजी हो क्या?
एसीको हो नि यो, एलजी हो।
त्यो कसरी थाहा पाइदिएँ मैले?
तिमी के एसी बनाउन जान्थ्यौ?
म पहिला एसी कम्पनीमा नि काम गर्थेँ कि।
ए बिचरा, कुलर हिटर भन्ने टाइपको। ए भनेपछि
जता कहीँ पनि छोडिएन।
जब त तिमीले सब गर्यौ क्या, सब।
होइन।
एसी कम्पनी पनि छोडेनौ, कन्सल्टेन्सी पनि छोडेनौ, अरू के के छ तिम्रो क्वालिफिकेसन भन त?
अनि त्यो भनेको के अरे, के गरौँ के गरौँ हुन्छ नि त, अनि काम गरिदिन्छौ भन्यो भने अनि ओके भने तिमीले सक्छौ भनेर कसैले एक दुईचोटि भन्यो नि, लौ त नि गरिदिउँ भनेर गरेको काम हो कि।
ठिक छ, राम्रो छ जे होस् तिम्रो,
त्यस्तो होइन। राम्रो ठिकै।
राम्रो छ तिम्रो जे होस्।
ठिकै कहाँ?
तिमीलाई सबैले राख्छ के काममा, राम्री छौ नि त।
किन?
त्यो यस्तो नि त के हुन्छ भन्दाखेरि, जस्तै राम्री केटीहरूको चाहिँ क्वालिफिकेसन के हुन्छ भन्दाखेरि अट्र्याक्सन बढाउँछ के कुनै पनि कम्पनीको चाहिँ, बुझ्यौ?
अब म पनि
रिसेप्सनमा राम्री केटी भए पनि नमस्ते गर्दा पनि ओहो ओहो टाइपको हुन्छ के, उयो आउँदा त्यो अट्र्याक्सनको हिसाबले पनि तिमीलाई चाहिँ राख्छ कि होइन। क्वालिफिकेसन भन्दा पनि तिम्रो क्वालिफिकेसनै सुन्दरता हो क्या।
क्वालिफिकेसन त कहाँ हुनु, म त कहाँ एउटा फिल्डको मान्छे अर्को फिल्डमा गएको मान्छे हो।
हो, क्वालिफिकेसन भनेको त्यही हो।
जिरो।
जिरो
क्वालिफिकेसन मतलब कहाँ कन्सल्टेन्सी।
तिम्रो क्वालिफिकेसनै त्यही हो कि।
ए मेरो क्वालिफिकेसन राम्री हुनु। ए के
जस्तै एयर होस्टेज बन्नलाई कस्तो राम्री हुनुपर्छ होइन, वेट जोखेर एयर होस्टेज पढाइ मात्रै होइन, वेट पनि जोख्न लगाउँछ नि त एयर होस्टेज, त्यस्तै टाइपको के, लाइक you know, बुझ्यौ कुरो?
राम्री हुनुपर्छ, हाइटी हुनुपर्छ। गाइस कसैले मलाई जबमा राख्ने, म बेरोजगारी छु है अहिले।
लास्ट म्याच खेलौँ, त्यसपछि म पनि गुड नाइट हान्छु, तिमी चाहिँ अब
कति घन्टा होस्टिङ गर्नुहुन्छ?
म त मुड अनुसारले कहिले कहिले त 10 मिनटमा पनि गइदिन्छु, झ्याउ लाग्यो भने यसो बस्छु, यसो हेर्छु होइन, के होला जस्तो भयो भने बस्छु, निस्किदिन्छु। के यसो आश लाग्दा जस्तो भने गीत गाउँछु होइन, अनि होइन आज खासै के नहोला जस्तो रहेछ भनेर।
पहिला पहिला त आमा म 3-4 बजीसम्म बस्नुहुन्थ्यो होइन?
पहिला त के के गरियो गरियो नि अब अहिले त
त्यतिखेर याद छ हो मलाई, 3-4 बजीसम्म।
है। म
त्यो सानो लाइट बालेर ब्लू हो कि कुन कलरको ब्याकग्राउन्ड थियो घरको सायद, 3-4 बजीसम्म लाइट बस्नुहुन्थ्यो रातिको।
ब्लू
ब्लू हो कि कुन हो, ग्रिन ग्रिन टाइपको जस्तो कस्तो कस्तो थियो लाइट कस्तो।
ए हे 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 अँ त्यतिखेर यार,
अँ
त्यतिखेर म अलि भाइरल त्यति भएको थिएन जस्तो लाग्यो, अलिक चिन्दैन थियो मान्छेले नि।
अँ अँ चिन्थेन।
पर्दा के पर्दा गाइस, ग्रिन पर्दा, त्यो पर्दा त लगिने नि, लग्यो नि पर्दा। ए त्यो पर्दा यार वान वान गाइस, धेरै कुरा नगरौँ, नकुरा गरौँ साथीहरू।
किनकि
मै गर्छु चोखो माया तिमीलाई, चिन्तामा नगर,
Thank you, KLW. Guys, one more rose.
माया भन्दा ठुलो जातु होइन, मलाई त त्यस्तो लाग्दैन, मायाले पिरती पाँदा।
तँ पहिले प्यारेसँग के भनेको बुझेन।
गीत गाऊ भने हो कि मलाई पखन प्ले भएन, के गीत गाउनु के?
ए जत्तिकै नि गीत गाइदिनुहुन्छ तपाईँ?
अँ भनेको के अब त प्ले भयो भने मात्रै गाउने त्यो एउटा बनाउनु पर्ने के, जबरजस्ती भए पनि। अनि त्यसपछि
5 मिनट रेस्ट, 5 मिनट गीत गाउने ल, त्यस्तो गर्नु न।
ट्रिपलमा गाइस कमन,